मिडिया युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छौँ।
सबभन्दा बाबुआमै गल्ती छ कुरा।
सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको भलो नगर्नुहोला।
तपाईँहरूले जेसुकै भन्नु, जति सामान सामान गर, म बस्ने होला मात्र म छैन।
नवलपुर जिल्लाको सिसेनीमा भएको यो श्रीमान श्रीमतीको झैझगडा, यातना, कुटाई, टर्चरको विषयवस्तु हेर्दा यतिखेर श्रीमान श्रीमती नमिल्ने नै भएका छन्।
अन्तिम निर्णय के हो तपाईँको?
तिन चारवटा बिहा गराएको रहेछ के अरे, त्यही भएर त नबसेको होला। अहिले त कुना कुनामा मिडिया हुन्छ, कुना कुनामा हुन्छ।
कोर्स दिने प्रसङ्गमा पुगेका छन्। के कारणले यस्तो हुन पुग्यो? भिडियो अन्तिमसम्म हेरेर साइडमा रहेको बेल आइकन थिची मायालु मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र मिडियाले अब उहाँहरूलाई न्याय दिलाउनको लागि प्रोसेस पनि चाल्दै राखेको छ।
म बस्ने भए म
हिजो अस्ति माया गरेर नगरेर आज अहिले हेर बल्ल अब गरेको।
माया
आफ्नो छोरीलाई जस्तो माया गर्नु उस्तै अरूलाई पनि गर्नु पऱ्यो नि त। किन गाली गरेर उ गरेर त मन मरेको बारी
है आमा
एक्लो ज्यान भयो नि त, छोरीले एक्लै हो क्या?
मर्ने बेला भइसकेछ, ल म यस्तो ल्याउदिनँ भन्ने छैन।
स्याहारेर कसरी
सहनुभयो होइन, अब अन्तिमै भएर उहाँले त्यस्तो निर्णय लिनुभयो।
राक्षस मन मान्छे
लोग्नेबाट पनि साह्रो नपाएको छोरी मेरो लोग्नेको र दुइटालाई राखेर आगो लगाइदिनु, सम्झिने सम्झिने आगो लगाइदिए पनि हुन्छ दुइटा सम्झिने।
टुक्रा भाँचेपछि एकचोटि मान्छे छोडिन्छ।
भनेपछि बाबा आमाको पनि एउटा उ भयो क्या, त्यही भएर नि बढी
गाउँले एकदम राम्रो हुनुहुन्छ, सबैले सपोर्ट गर्नु भएको छ, सबैले धन्यवाद।
के छ गुसाइँ, के छ विचार? तिन चारवटा बिहा गराएको रहेछ के अरे, आरै त्यही भएर त नबसेको होला।
कान्छी बुढीलाई त अब अगुल्ठीले ससुराले घर दिन्थ्यो।
पहिला जस्तो जमाना छ अहिले। अहिले त कुना कुनामा मिडिया हुन्छ, कुना कुनामा हुन्छ।
त्यस्तै बेला
अब माइतीबाट सुन लायो, सुन पनि एउटा लगाइदिने एउटा राखिदिने, पैसा पनि चोरिदिने।
तिमीले त पढेको थियौ, भोलि के गरेर के खान्छ
अनि एउटा हाम्रो माइतीबाट एक तोलाको रिङ लगाएर खै छैन।
त्यस्तो गर्दैन के हुन्छ?
जुत्तामा राखेर
जुत्ता अनि एउटा मात्रै लायो, एउटा छैन। चोरले पनि एउटा मात्रै लान्छ।
होइन, मैले त बल्ल आजै थाहा भएको, मलाई थाहा थिएन। मेरो पनि
जङ्गल सङ्गल खनेर ल्याएको यताउता गरेको पैसा पनि आधार लाउनु पर्ने, खाना पनि हुन्छ सासु छैन। एउटा कसरी हरायो त? माइतीबाट लाएको सुन पनि हराउँछ?
बरु वनमै गुन्डा लागेर
6-6 महिना भइसक्यो।
मलाई त।